पटक पल्टाएर हेरेको छु शिव पुराण, लिङ्ग पुराण पनि हेरेको छु। शिवजीका व्याख्यान भएका लिङ्ग पुराण, शिव पुराण इत्यादि मैले हेरेको छु। कतै पनि शिवजीले भाङ खानुभयो अथवा गाँजा पिउनुभयो भन्ने छैन। त्यस्ता भङ्गडी देवताहरूलाई म प्रणाम गर्दछु। शिवजीको नाम बदनाम गरेर आफूले पुत्ताउने, आफ्नो जीवन त बर्बाद पार्ने पार्ने, युवाहरूको जीवनलाई ध्वस्त नष्ट पार्ने यस्ता भङ्गडीहरूलाई जय सियाराम जय शम्भु भन्न चाहन्छु। भक्तवत्सल भगवानको औषधिको रूपमा प्रयोग गर्नु त्यो अलग विषय हो, त्यो मेरो विषय होइन।
जय हो।
औषधि हुन्छ नि, कति औषधि हुन्छ, औषधि हुन्छ भन्दै धुवाँ पुत्ताउँदै गर्न पाइन्छ। औषधिको रूपमा प्रयोग गर्नु ठिक छ, टब्लेट बनुन्, औषधीय तत्त्व बनुन्, त्यो साइन्सको विषय हो, डाक्टरको विषय हो, व्यक्ति व्यक्तिको विषय होइन नि। अब नेपालमा गाँजा लिगल गर्नुपर्छ, गाँजा खेतीलाई गर्न दिनुपर्छ भनेर आन्दोलन भइरहेछ। यदि जुन दिन यो देशमा गाँजा लिगल्ली रूपमा।